प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कोशी प्रदेशमा अध्यादेश मार्फत 36 अर्बको बजेट सार्वजनिक, कृषि आधुनिकीकरण र रोजगारी प्राथमिकतामा। 6वटा प्रदेशमा शुक्रबार बजेट, लुम्बिनीमा आकार बढ्ने, 3वटा प्रदेशले सांसद विकास कार्यक्रम राख्ने। बागमतीमा संघ र प्रदेशबीच समन्वय नहुँदा सवारी परीक्षण प्रभावित, हेटौंडाको कार्यालयले कामै पाएन। र बर्दियाको राजापुर र गेरुवामा बार्है महिना सिँचाइ सुविधा, चैतेधान भित्र्याएर वर्षेधान रोपिँदै। नमस्कार, म श्रद्धा आर्याले थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक धादिङको धार्केमा 3000 क्षमताको प्यारापीठ सहितको रङ्गशाला तयार लगायतका सामग्री हामीसँग हुनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। पाल्पाका 10वटा स्थानीय तहलाई पूर्ण खोप दिगोपना सुनिश्चितता घोषणा गरिएको छ। पूर्ण खोपको मात्रा छुटेका बालबालिकालाई खोप दिएसँगै सबै पालिकाले औपचारिक कार्यक्रम गरेर पूर्ण खोप दिगोपना सुनिश्चित घोषणा गरेका छन्। खोपले बाल र मातृ मृत्युदर घटे पनि मनोसामाजिक परामर्शको आवश्यकता खड्किएको स्वास्थ्य कार्यालयका प्रमुख राजेन्द्र गिरीले बताएका छन्। कोशी प्रदेशका किसानको कृषि उद्यमलाई व्यावसायिक बनाउन 3 दिने प्रशिक्षण दिएको छ। झापाको बिर्तामोडमा बिहिबार सम्पन्न प्रशिक्षणमा चिया, छुर्पी, अचार, पूजा सामग्री, माछाको दाना, केरा, मकै, टिस्यु कल्चर र कृषि पर्यटन गरी 10वटा वस्तुको व्यवसायीकरणबारे प्रशिक्षण दिएको हो। भविष्यमा प्रचुर सम्भावना बोकेका कृषि उद्यमलाई व्यावसायिक साझेदार र लगानी योग्य फर्म बनाउने र कोषको व्यवस्थापन समेत गर्ने आयोजकको भनाइ छ। कृषि तथा वन विज्ञान विद्यालय रामपुर चितवनमा कृषि उच्च शिक्षा कार्यक्रम सुरु गरिएको छ। बिहिबार एक कार्यक्रमका बीच युएसएआईडीका एजेन्सी काउन्सिलर क्लिन्टन व्हाइटले 5 वर्षीय परियोजना सुरु भएको घोषणा गरेका हुन्। 50 लाख अमेरिकी डलर अर्थात् झण्डै 65 करोड रुपैयाँको कोषसहितको उक्त कार्यक्रमले अनुसन्धान तथा शिक्षण विधिको सुदृढीकरण गरी विश्वविद्यालयको क्षमता अभिवृद्धि गरिने विश्वविद्यालयका उपकुलपति पुण्यप्रसाद रेग्मीले जानकारी दिए। सो विश्वविद्यालयमा हाल 2000 विद्यार्थी अध्ययनरत छन्। उदयपुरको बेलका नगरपालिका 7 स्थित दुधकोशी सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्रमा बरामद काठ डिभिजन वन कार्यालय लगिएको छ। सहायक वन अधिकृत राजकुमार श्रेष्ठले चिरेका 110 थान र 79 थान गोलिया काठ कार्यालय परिसरमा राखिएको जानकारी दिएका छन्। प्रारम्भिक अनुसन्धानमा 37वटा सालसँगै एउटा चिलाउनेको रुख ढालिएको उनले बताए। समूहका केही पदाधिकारीले तस्करी गर्ने मनासायले रुख काटेको आशंकामा अनुसन्धान भइरहेको छ। कैलालीको गेटामा स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनाको माग राखेर आन्दोलन गरिरहेका स्थानीयले बिहिबार प्रदेशसभाको मूल गेटमा थाल ठटाएर खबरदारी गरेका छन्। विश्वविद्यालय स्थापनाको माग गर्दै आन्दोलनरत स्थानीयले बजेटको पूर्व सन्ध्यामा प्रदेशसभा सदस्यहरूलाई थाल ठटाएर खबरदारी गरेका हुन्। प्रदेश सांसददेखि सरकारले यसमा समर्थन जनाए पनि केन्द्र सरकारबाट आधिकारिक निर्णय अझै नभएको भन्दै उनीहरूले आन्दोलन जारी राखेका छन्। हामीसँग बाँकी नै छन्। धादिङको धार्केमा 3000 क्षमताको प्यारापिट सहितको रङ्गशाला तयार, अन्तर्राष्ट्रिय प्रतियोगिता गर्न सकिने। र बागमतीमा संघ र प्रदेशबीच समन्वय नहुँदा सवारी परीक्षण प्रभावित, हेटौंडाको कार्यालयले कामै पाएन।
प्रदेश विशेष, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि 36 अर्ब 24 करोड 35 लाख 10 हजार रुपैयाँको अनुमानित बजेट अध्यादेश मार्फत सार्वजनिक गरेको छ। आन्तरिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सहित सम्हालेका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले बिहिबार मन्त्रालयको सभाहलमा अध्यादेश मार्फत ल्याएको बजेट सार्वजनिक गरेका हुन्, जसमा चालु खर्चमा 14 अर्ब 39 करोड 62 लाख 66 हजार, पुँजीगततर्फ 18 अर्ब 23 करोड 42 लाख 52 हजार र वित्तीय हस्तान्तरणतर्फ 1 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणमा 3 अर्ब 60 करोड 29 लाख 92 हजार बजेट विनियोजन गरिएको छ।
राष्ट्रिय प्राकृतिक स्रोत तथा विविधता आयोगको सिफारिसका आधारमा वित्तीय समानीकरण अनुदानतर्फ स्थानीय तहलाई रु 1 अरब विनियोजन गरेको छु। सशर्त अनुदानतर्फ स्थानीय तहलाई रु 1 अरब 18 करोड 28 लाख विनियोजन गरेको छु। समपूरक अनुदानतर्फ स्थानीय तहलाई 1 अरब 42 करोड विनियोजन गरेको छु। सवारी साधन करको राजस्व बाँडफाँडबाट स्थानीय तहमा रु 90 करोड हस्तान्तरण हुने अनुमान गरेको छु।
मुख्यमन्त्री कार्कीले बजेटको स्रोततर्फ आन्तरिक 4 अर्ब 57 करोड 78 लाख 50 हजार र राजस्व बाँडफाँडमा 11 अर्ब 64 करोड 81 लाख, सङ्घीय अनुदानबाट 15 अर्ब 36 करोड 46 लाख, नगद मौजदात 3 अर्ब 75 करोड 1 लाख र वैदेशिक अनुदानबाट 15 करोड 4 लाख 60 हजार आएको अनुमान प्रस्तुत गरे। कृषिको आधुनिकीकरण गरेर रोजगारी सृजना गर्ने लक्ष्यका साथ ल्याइएको बजेटमा कृषि क्षेत्रका लागि 2 अर्ब 7 करोड बजेट विनियोजन गरिएको छ। उद्योगतर्फ 43 करोड, भौतिक पूर्वाधारतर्फ 11 अर्ब 41 करोड 26 लाख, खानेपानी, सिँचाइ तथा ऊर्जातर्फ 5 अर्ब 43 करोड 83 लाख बजेट विनियोजन गरिएको छ। यस्तै स्वास्थ्यतर्फ 3 अर्ब 7 करोड 27 लाख, सामाजिक विकासतर्फ 1 अर्ब 79 करोड 33 लाख, श्रम तथा रोजगार, भूमि व्यवस्था, वन, वन्यजन्तु तथा जैविक विविधता, पर्यटन लगायतका क्षेत्रमा बजेट विनियोजन गरिएको छ। कोशी प्रदेश बाहेकका बाँकी 6वटा प्रदेशले शुक्रबार आर्थिक वर्ष 2080-81 को बजेट ल्याउँदैछन्। त्यसका लागि सबै प्रदेशले आर्थिक सर्वेक्षण सार्वजनिक गरेका छन्। सातवटै प्रदेशमध्ये सबैभन्दा ठूलो आकारको बजेट ल्याउने बागमती प्रदेश सरकारले आगामी वर्ष बजेटको आकार घटाउने भएको छ। चालु आर्थिक वर्षमा 70 अर्ब 93 करोड रुपैयाँको बजेट ल्याएको प्रदेश सरकारले राजस्व सङ्कलनको दर र खर्च गर्ने क्षमता बढाउन नसक्दा बजेट घटाउन लागेको हो। बागमतीले बजेटमा संसद विकास कोषलाई समावेश गर्ने बताएको छ। यसैगरी आय स्रोत वृद्धि नभएको र राजस्व पनि कम उठेका कारण गण्डकी प्रदेश सरकारले आगामी वर्षका लागि बजेट खुम्चने निश्चित छ। गण्डकी सरकारले बजेटमा कृषि, स्वास्थ्य, शिक्षा, खानेपानी, पर्यटन र सिँचाइ, प्रदेश गौरवका आयोजना पूरा गर्न प्राथमिकतामा राखेर बजेट ल्याउँदैछ। यता लुम्बिनी प्रदेशलाई संघ सरकारले बजेटको सिलिङ घटाएर 35 अर्ब रुपैयाँमा झार्न निर्देशन दिएको छ। चालु आर्थिक वर्षका लागि 42 अर्ब 63 करोड रुपैयाँको बजेट विनियोजन भएको थियो। तर लुम्बिनी प्रदेश सरकारले सहरी विकास र पर्यटनको विकासका लागि वैदेशिक सहयोग जुटाउने उद्देश्यका साथमा बजेटको आकार बढाएको छ। सरकारका प्रवक्ता एवं आन्तरिक मामिला मन्त्री सन्तोष पाण्डेले बजेट 42 अर्ब बराबरको ल्याउने जानकारी दिए। उता कर्णाली प्रदेश सरकारले शिक्षा र स्वास्थ्य क्षेत्रको सुधार, रोजगारी, कृषि उत्पादनमा जोड, पर्यटन प्रवर्धन र पूर्वाधार विकासलाई मुख्य प्राथमिकतामा राखेर बजेट ल्याउन लागेको छ। कर्णालीले वित्तीय हस्तान्तरण अन्तर्गत संघीय सरकारबाट सबैभन्दा बढी अर्थात् 16 अर्ब 27 करोड 39 लाख अनुदान पाएको छ। तर कर्णाली प्रदेशले आगामी आर्थिक वर्षको बजेट घटाएर ल्याउने भएको छ। यसैगरी सुदूरपश्चिम प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको नाममा सांसदहरूलाई बजेट उपलब्ध गराउने तयारी गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत प्रत्यक्ष निर्वाचित सांसदलाई जनहै 3 करोड बजेट दिने तयारी गरेको छ। सुदूरपश्चिमले चालु आर्थिक वर्षका लागि 36 अर्ब 74 करोड 64 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। आर्थिक सङ्कुचनका कारण संघ सरकारले 22% बजेट कटौती गरेको र आन्तरिक स्रोत व्यवस्थापनमा अपेक्षाकृत सुधार हुन नसकेकाले मध्य प्रदेशको बजेटको आकार झण्डै 24%ले घटेर आउने भएको छ।
मध्य प्रदेशमा कुल जनसङ्ख्याको झण्डै 18% दलितहरूको बसोबास छ। प्रदेश सरकार गठन भएको 5 वर्षभित्र दलित, मुस्लिम र विपन्न समुदायका 250 जनालाई छात्रवृत्ति वितरण र लोकसेवा शिक्षक सेवाको कक्षा सञ्चालन मात्र गरेको छ। दलितहरूलाई राशन कार्ड वितरण र विपन्न समुदायलाई जीवन निर्वाह भत्ता स्वरूप प्रति महिना 1000 रुपियाँ उपलब्ध गराउने योजना कार्यान्वयन गर्न सकेको छैन। अन्य प्रदेशको तुलनामा शिक्षा र सामाजिक विकासलाई उकास्नुको साटो यसमा नै 25% बजेट कटौती गर्ने सरकारको तयारी छ।
यो चाहिँ संवेदनशील र अहम मन्त्रालय हो, किनभने शिक्षासँग जोडिया छ, युवा खेलकुदसँग जोडिया छ, अपाङ्गसँग जोडिया छ, ज्येष्ठ नागरिकसँग जोडिया छ, समाजमा हुने जति गतिविधि हुन्छ त्योसँग जोडेको हिसाबले यो मन्त्रालयको बजेट चाहिँ सिलिङ चाहिँ थप गरेर हामीले चाहिँ जे पठाएको छ त्यसलाई निरन्तरता दिनुहोस् भन्ने हाम्रो आग्रह छ।
मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ कार्यक्रम अन्तर्गत साइकल खरिद र वितरणमा निकै आलोचित बनेको प्रदेश सरकार अब कम्प्युटर प्रविधिमा पहुँच पुर्याउन कक्षा 12 मा अध्ययनरत छात्राहरूलाई ल्यापटप वितरणको योजना अघि सारेको छ। बजेटको आकार झण्डै 24% घटेर आउने भए पनि सबभन्दा बढी बजेट रहेको भौतिक पूर्वाधारमा पुरानै योजना राखिएको छ। एक निर्वाचन क्षेत्र 5 किलोमिटर कालोपत्रे सडक, सडक सुधार योजना, मधेस सहित राजमार्ग, महेन्द्र नारायण निधि विपन्न आवास योजनालाई निरन्तरता दिने भएको छ।
आवश्यकता अनुसारको पुल पिलसाहरू पनि प्राथमिकता छ र यो सडकहरू पनि अब नभई नहुने सडकहरू त्यसलाई पनि प्राथमिकता हामी राखेका छौँ।
चालु आर्थिक वर्षमा 46 अर्ब 91 करोड 48 लाख 88 हजारको बजेट रहेको मधेस प्रदेशमा आगामी आर्थिक वर्षमा प्रदेशको 20 र सङ्घको 15 गरी कुल 35 अर्बको बजेट ल्याउने तयारी छ। वर्षेनी बजेट घटबढ हुँदै आए पनि कार्यान्वयन पक्ष भने निकै कमजोर छ। वर्षेनी विकास निर्माणको 30 देखि 40% रकम फ्रिज हुँदै आएको हो।
गत वर्षको अधुरा योजनाहरूमा कम रकम विनियोजन भएको छ, तर नयाँ योजनामा जो पहिलेको परिपाटी थियो सानो सानो रकम विनियोजन गर्ने त्यो चाहिँ यो पल्ट गरिएको छैन। सकभर परियोजना कम्प्लिट हुने हिसाबले नै यो रकमहरू विनियोजन गरिएको छ।
असन्तुलित बजेट वितरणका कारण निकै बदनाम मधेस प्रदेश सरकारले संसदीय पूर्वाधार विकास कार्यक्रमलाई निरन्तरता दिने भएको छ। आर्थिक वर्षको अन्त्यमा हतार हतारमा बजेट खर्च गर्ने परिपाटीले विकासको गुणस्तर र आर्थिक सुशासनमाथि नै बारम्बार गम्भीर प्रश्न उठ्दै आएको छ। विकास खर्च प्रणाली व्यवस्थित र पारदर्शी बनाई आर्थिक अनुशासन कायम गर्नु आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सवारी साधनको ब्लू बुक नवीकरण हुँदा या सवारी साधनको स्वामित्व हस्तान्तरण गरिँदा यान्त्रिक परीक्षण अनिवार्य हुन्छ। बागमती प्रदेशको राजधानी हेटौँडामा सवारी परीक्षण कार्यालय नै राखिएको छ। तर यातायात व्यवस्था कार्यालय हेटौँडाले पनि सवारी परीक्षण आफ्नै कार्यालयबाट गराइरहेको छ। संघ र प्रदेश सरकारबीच समन्वयको अभावमा हेटौँडामा स्थापना भएको सवारी परीक्षण कार्यालय कामविहीन बनेको छ।
एक प्रदेशबाट अर्को प्रदेशमा चल्ने सवारी साधनको वातावरणीय प्रदूषण हेर्ने, यान्त्रिक जाँच गर्ने र रुट पर्मिट जारी गर्ने उद्देश्यले 3 वर्ष अघि हेटौँडामा सवारी परीक्षण कार्यालय स्थापना भयो। उपसचिव र इन्जिनियर सहित सवारी साधन सुपरिवेषण गर्ने 7 जना प्राविधिक दरबन्दी रहेको यो कार्यालयसँग उपकरण पनि छन्, तर काम भने छैन।
हामीसँग म्यान पावर पनि छ, हामीसँग मेसिन उपकरण पनि छ, तर काम चाहिँ छैन। काम किन छैन भन्दाखेरि त्यो सबै काम चाहिँ प्रदेशका यातायात कार्यालयहरूले गरिरहेका छन्।
प्रदेश सरकार मातहत रहेको यातायात व्यवस्था कार्यालय हेटौँडासँग सवारी जाँचपासका लागि जनशक्ति र उपकरणको अभाव छ। उपकरण नहुँदा प्राविधिकका आँखाले हेरेरै यातायात व्यवस्था कार्यालयबाटै सवारी जाँचपास भइरहेको छ। प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयको निर्देशन अनुसार नै यातायात व्यवस्था कार्यालयले काम गरिरहेको दावी गरेको छ।
मन्त्रालयको जस्तो खालको निर्देशन हुन्छ त्यो मात्रै हो। मन्त्रालयले अहिले हामीलाई चाहिँ त्यो काम पूर्ववत रूपमा गर्नको लागि निर्देशन दिएको छ, बिचमा रोकिएको अवस्था होइन। केही सुरुमा अलमल भयो, सूचना विभागको आयो, यसमा के गर्ने कसो गर्ने भन्ने कुरा दुविधा भएको हुन्। हाल चाहिँ हाम्रो पूर्ववत रूपमा हाम्रो चाहिँ कार्यालयबाट सबै जाँचपास, बाटो इजाजतपत्र लगायतका अरू सेवाहरू सुचारू भइरहेको छ।
सवारी दुर्घटनाको प्रमुख कारणमध्ये सवारीको यान्त्रिक अवस्था पनि हो। यसको परीक्षण उपयुक्त ढङ्गबाट हुनुपर्ने यातायात व्यवसायीको माग छ।
जाँचपास गर्ने बेलामा गाडीको कन्डिसन अवस्थालाई चाहिँ एउटा इक्विपमेन्ट्सले हेरेर चाहिँ जाँचपास गाडीको कन्डिसन ठिक छ बेठिक छ भन्ने ढङ्गले जाँचेर हेरिदियो भने कन्डिसन थाहा हुन्थ्यो र हामी पनि दुर्घटनाबाट जोगिन सक्थ्यौँ।
सङ्घ र प्रदेश सरकारबीच आवश्यक समन्वय हुन नसक्दा एकातर्फ उपकरण र जनशक्ति भएका कार्यालय कामविहीन भएको छ, अर्कोतर्फ हचुवाकै भरमा सवारी साधनको यान्त्रिक परीक्षण भइरहेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
दिउँसोको औसत 42 डिग्री तापक्रमको व्यवस्था गर्दै बर्दिया राजापुर नगरपालिका र गेरुवा नगरपालिकाका किसानले चैते धान भित्राउन थालेका छन्। गत फागुनमा लगाइएको चैते धान पाकेपछि मेसिनको सहयोगमा खेतबारी जोत्दै र मेसिनकै सहयोगमा उनीहरू वर्षे धानको रोपाइँमा जुटेका छन्।
कर्णाली नदीले घेरिएको दुई पालिकामा बाह्रै महिना सिँचाइ सुविधा भएकाले यहाँका किसान वर्षमा दुई पटक धान लगाउने गर्छन्। फागुन महिनामा रोपाई गरेको धान असार पहिलो सातासम्म भित्राउने गरेका छन्। अहिले उनीहरू चैते धान भित्राउँदै वर्षे धान बालीको लागि खेत जोत्ने र रोपाई गर्न थालेका छन्।
यत्तिकै खाली रहनुभन्दा जग्गा त्यसबाट चाहिँ हामी धेरै उत्पादनहरू पनि लिँदै गऱ्यौँ र फाइदा पनि भयो।
यहाँका किसानले धान काट्ने र भित्राउने हार्वेस्टर मसिन प्रयोग गरेका छन्। रोपाईका लागि चार पाङ्ग्रे कृषि यान्त्रिक साधन प्रयोग गर्छन्। कर्णाली नदीले घेरिएको यहाँ दुई पालिकामा 1050 हेक्टर क्षेत्रफलमा किसानलाई चैते धानले निकै फाइदा पुर्याएको छ।
10-15 जना रोप्ने मान्छेको खर्च आउँथ्यो, 10 जना जति बिउ काट्नेको खर्च आउँथ्यो। अहिले चाहिँ बिउ काट्न छोडेर लागत एकदमै कम, लगभग पहिलाको 10 जना बराबरको अहिले चाहिँ 4 जनाको बराबरले 1.5 बिघा 1 बिघा रोप्न सकिने भएको छ।
यहाँका किसानलाई चैते धानले खानलाई पुग्ने र वर्षे धान बेचेर आम्दानी हुने गरेको छ।
चैते धान चाहिँ खानको लागि राखिन्छ भने मसिनोमा पनि आउँछ अनि बर्खे धान जति उत्पादन हुन्छ त्यो चाहिँ बेच्नलाई चाहिँ सजिलो हुन्छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले धान सुपोर्जन अन्तर्गत किसानलाई अनुदान दिने गरेको छ। यहाँका प्रति हेक्टर 5.5 मेट्रिक टन धान उत्पादन हुन्छ।
यस क्षेत्रमा करिब 1050 हेक्टरमा चाहिँ चैते धान खेती भइरहेको छ। त्यो परियोजनाले चैते धानमा विशेष चाहिँ फोकस कार्यक्रम सञ्चालन गरेको छ।
सिँचाइ र यान्त्रिकरण भयो भने सहज रूपमा दुई बाली धान लगाउन सकिन्छ भन्ने उदाहरण बर्दिया राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाका किसानले दिएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
धादिङको धुनीबेसी नगरपालिकाले प्यारापेट सहितको खेल मैदान निर्माण गरेको छ। नगरपालिकाले बागमती प्रदेश सरकारसँगको सहकार्यमा धार्केमा 3000 दर्शक क्षमताको सुविधा सम्पन्न खेल मैदान निर्माण गरेको हो। संघीय राजधानी काठमाडौँसँग जोडिएको धुनीबेसीमा बनेको यो खेल मैदानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिता आयोजना गर्न सकिने बताइएको छ।
आज हामी सुरुङ मार्ग बन्दैछ, काठमाडौँमा जोडिएको जिल्ला। हामी यहाँबाट 20 किलोमिटरमा काठमाडौँ पुग्छौँ, रङ्गशाला 22-25 23 किलोमिटरमा रङ्गशाला पुग्छौँ। आज त्यहाँका चाहिँ काठमाडौँमा बसेका खेलाडीहरूलाई एउटा खेल त्यहाँ खेलाएर बिहान राति यहाँ खेल खेलाउन, दिउँसो यहाँ खेल खेलाउन आउन सक्ने ठाउँ छ।
13 रोपनी क्षेत्रफलमा फैलिएको खेल मैदानमा अहिले दुबो रोप्ने काम हुँदैछ। काठमाडौँबाट 25 किलोमिटर दूरीमा रहेको यो खेल मैदान बनेसँगै नगरपालिकाले काठमाडौँका रङ्गशालाको विकल्पमा अघि सारेर रणनीति बनाउन थालेको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष।